सिक्किममा 1740मा जब तपाईँको कवि लुङचोकको एग्रिमेन्ट भयो लमेन चङसुमको, खास लमेन चङसुमको एग्रिमेन्ट चाहिँ तपाईँको कवि लुङचोकमा त्यो डाँडामा एउटा ठुलो रुख छ तपाईँको, हो त्यो रुख मुनि बसेर त्यति बेला तपाईँको भोटे लाप्चे र चोङ मिलेर तपाईँको गोरु काटिकन गोरुको छाला आलो आलो छाला तपाईँको ओछ्याइकन त्यो माथि बसेर त्यसमा त्यति बेला हाम्रो चोङको एउटा नानीलाई पनि त्यसमा बलि चढाएको छ त्यो चढाउ। र त्यो कवि लुङचोकमा चाहिँ कसम खाएको छ कि भोटे भनेको बाउ जस्तो, लाप्चे भनेको आमा जस्तो र चोङ भनेको चाहिँ छोरा जति जस्तो। नर्थ इस्टमा सिक्किमलाई पनि गाभियो र 7 स्टेटदेखि 8 स्टेट भयो। अनि सिक्किम गाभिसकेपछि चाहिँ नर्थ इस्टको जो सहुलियत थियो त्यो सबै सिक्किमले पनि पाउने भयो। तर नरबहादुर भण्डारी रहिन्जेल तक चाहिँ यो एके चोङले गरेको कामको श्रेय चाहिँ तपाईँको एके चोङलाई जान्छ, त्यसकारण यो सहुलियत चाहिँ म अब लिँदिनँ भनेर उसको पालामा चाहिँ लिएन। तर चामलिङको गभर्मेन्ट आएपछि चाहिँ उसले फटाफट सहुलियत लियो र त्यो अहिलेसम्म तपाईँको कन्टिन्यू छ। यो जब तपाईँको लर्ड माउन्टबेटनले तपाईँको इन्डियाको सत्ता चाहिँ तपाईँको अब इन्डियाको सङ्घर्ष प्रेमीहरूलाई र जवाहरलाल नेहरू र के भन्छ महात्मा गान्धी यिनीहरू सबलाई तपाईँको गरेर अब सत्ता सुम्पिने बेला भयो इन्डियालाई। हो त्यो बेलामा लर्ड माउन्टबेटन चाहिँ 15 दिनको लागि चाहिँ गायब भएको छ दिल्लीबाट। त्यो गायब भएको चाहिँ उसको कोर ग्रुपको 3 जना 4 जना मान्छे बाहेक कसैलाई थाहा छैन। सिक्किमको जनताले चाहिँ तपाईँको आफूले बहुत ठुलो गल्ती गरेछौँ भनेर तपाईँको त्यो सोच्ने समय आएको छ। र अहिले हेर्नुहोस् त भित्र मनले बिचराहरू हाम्रो यहाँको सिक्किमको जनताहरू मनभरि आँसु पारेर कहाँ बग्छ टिस्टा रङ्गित भन्दै गीत गाउँछ। अहिले के गरोस्, जति बेला मैले तपाईँको आन्दोलन गरेको बेला, मैले साथ दिएको बेलामा त्यो मैले यो सिक्किम फर्काउनु पर्छ भनेर यी निश्चल हृदयले मैले काम गरेको बेलामा त्यो नगरेको उनीहरूले साथ दिएको भए आज यो अवस्था आउने थिएन। म त तपाईँको दुई जिउरे होइन, म जो हृदयले भन्छु त्यही म काम पनि गर्छु र रिजल्ट पनि देखाउँछु। मैले आन्दोलनमा रिजल्ट देखाएँ, पछि पनि म त्यसरी नै रिजल्ट देखाउने थिएँ, तर जनताले बुझेन। उक्साउने चाहिँ नरबहादुर भण्डारी नै हो। फेरि एकदमै यो व्यक्तिगत स्वार्थको लागि चाहिँ यसले साह्रो देशलाई बदनाम बर्बाद गरेको छ। उक्साउने चाहिँ यही नै हो। यो इनर लाइन पर्मिट भएपछि कट अफ इयर भइसकेपछि तिमीहरू पस्नु पाउँदैन है, खबरदार, यसो चाहिँ विरोध गर्नु भनेर उक्साउने चाहिँ फेरि यही नरबहादुर भण्डारी हो। अनि इनर लाइन पर्मिट भएपछि चाहिँ तपाईँको दुनियाँलाई चम्काउनु थाल्यो, मान्छे आउनु पाउँदैन कसरी हुन्छ भनेर कराउनु थाल्यो त्यहाँदेखि।
दर्शकवृन्द, हजुरहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु Beyond Statehood from Kingdom to Constitution and Everything in Between। यस थिममा हामीले विभिन्न विभिन्न व्यक्तित्वहरूको इन्टरभ्यू हजुरहरूको साममा ल्याइरहेका छौँ, जसको सिक्किमप्रतिको योगदान धेरै ठुलो रहेको छ। हामीले धेरैजना पर्सनालिटिजहरूको इन्टरभ्युजहरू हजुरहरूको साममा ल्याइरहेका छौँ भने अहिले हालैमा हजुरहरूलाई पनि हामीले ल्याउँदै गरेको सर अशोक चङको भिडियोको सिरिजहरू, एपिसोड्सहरू रोचक लाग्दै होला भनेर आशा राख्छौँ। आज भने हामी एपिसोड 3 मा पुगेको छौँ र आजको यस एपिसोडमा हामीले विभिन्न अरू गतिविधिहरू, त्यो समयको क्रियाकलापहरू र जुन चाहिँ सिरिज अफ इभेन्ट्स छ जुन चाहिँ समयकालमा भयो, ती इभेन्ट्सहरूको बारेमा हामीले चर्चा सुन्नेछौँ, उहाँको अनुभव सुन्नेछौँ। सर, तपाईँलाई फेरि पनि स्वागत छ। सर, हामी लास्ट टाइम तपाईँले भन्नुहुँदै थियो कि तपाईँले पीभी नरसिंह राव ज्यूलाई तपाईँले मद्दत गर्नुभएको थियो उहाँलाई प्राइम मिनिस्टर बनाउनुको लागि, अनि त्यसै कारणले गर्दा प्रणब मुखर्जीले तपाईँलाई रिभेन्ज लिनुभयो भन्ने कुरा गर्नुहुँदै थियो है। सर, त्यहाँदेखि उता के भयो सर?
होइन, यसमा तपाईँको प्रणब मुखर्जीलाई चाहिँ हाम्रो व्यक्तिगत केही पनि छैन, हाम्रो त उहाँ अब कहाँको म यहाँ कहाँको केही पनि छैन। तर बिचमा तपाईँको हाम्रो प्राइम मिनिस्टर पीभी नरसिंह रावजी प्रेसिडेन्ट हुनुभन्दा पहिला चाहिँ कङ्ग्रेसको चाहिँ केसरी, सीताराम केसरी, पहिला तपाईँको कोषाध्यक्ष हुनुहुन्थ्यो, पछि तपाईँको त्यो कङ्ग्रेसको प्रेसिडेन्ट हुनुभयो।
हजुर,
तर उहाँलाई चाहिँ कङ्ग्रेसबाट यति दुःख दिएर निकाल्यो, यति मतलब बेइज्जत गरेर निकाल्यो कि उहाँको लुगाफाटा समेत पनि च्यातेर उहाँलाई खेदी पठाएको। र त्यो खेद्नेमा चाहिँ तपाईँको प्रणब मुखर्जीको पनि हात छ अरे भन्ने मलाई साथीभाइहरूले भनिसकेको थियो। र मैले भने अब कङ्ग्रेसको प्रेसिडेन्ट भएको मान्छेलाई पछाडिसम्म दलितबाट आउँथ्यो र उनीहरूलाई यति साह्रो बेइज्जत गर्छ भने प्राइम मिनिस्टरै भयो भने चाहिँ कस्तो होला त र के गर्ला त यस्तो मान्छे भारतमा भनेर त्यो एङ्गलबाट, त्यो सन्दर्भमा चाहिँ मलाई एकदम मनमा पिर परेको थियो र देश र समाजको लागि पनि सुधार चाहिँ हुनुपर्छ र यस्तो मान्छे त प्राइम मिनिस्टर हुनु हुँदैन भनेर मैले कतिपय मेरो साथीहरू, अब प्रत्येक स्टेट स्टेटमा आफ्नो साथीहरू प्रेसिडेन्टहरू थियो, सब कुरो थियो, एमपीहरू थियो। त्यसो गर्दाखेरि सबै साथीहरूसित मैले सल्लाह गरेँ। सल्लाह गरेर मेरो भ्यू चाहिँ यस्तो छ, तपाईँहरूले चाहिँ कस्तो सोच्नुहुन्छ भन्दाखेरि उनीहरूले पनि जस्तो अब आन्ध्र प्रदेशको, तपाईँको अरू स्टेटको, उडिसाको अनि नर्थ इस्टको अरू र तपाईँको पन्जाबकै पनि गर्दाखेरि चाहिँ उहाँहरूले पनि भन्नुभयो यो त हामीलाई राम्रो लागेको छैन भन्दाखेरि चाहिँ अनि त्यहाँदेखि उसो भए यो चाहिँ बन्द गर्नुपर्छ, उहाँलाई नगरेर हामीले चाहिँ प्राइम मिनिस्टर चाहिँ हाम्रो पीभी नरसिंह रावजीले नै बनाउनुपर्छ भनेर मैले गरेकोले गर्दाखेरि उहाँले त्यो सायद थाहा पाएको थियो होला। र जुन यहाँनिर सिक्किममा मैले 1991 को सेप्टेम्बर 11, 12 र 13 3 दिनको कन्टिन्यू हाम्रो तपाईँको मिटिङ थियो र त्यसमा चाहिँ थुप्रो तपाईँको एजेन्डाहरू थियो, जस्तो अब सिक्किमलाई ट्राइबल स्टेट बनाउने, अनि नेपाली भाषाका समस्याको समाधान, अनि सिक्किमलाई फेरि तपाईँको नर्थ इस्टमा गाभ्नुपर्ने इत्यादि थियो। र अब त्यसो गर्दाखेरि यसमा चाहिँ ट्राइबल स्टेट बनाउनुमा चाहिँ उहाँले ठुलो अब्जेक्सन हाल्यो। त्यो अब्जेक्सन हाल्दाखेरि चाहिँ ट्राइबल स्टेटमा हामीले त्यति बेला त्यो प्रस्ताव पास गर्न सकेन। उहाँले भाँजो नहालेको भए त्यति नै बेला प्रस्ताव पास भइसकेको थियो, अरूको त प्रस्ताव पास भइसकेको थियो। र त्यति बेला हामीले ट्राइबल स्टेट सिक्किमलाई चाहिँ भइसक्ने थियो र त्यति नै बेला तपाईँको यो लेफ्ट आउट कम्युनिटिजहरू टोटल तपाईँको ट्राइबल भइसक्ने थियो, ट्राइबलमा आइसक्ने थियो। र यसमा अब तपाईँको धेरै छ, यसमा ट्राइबल स्टेट छ, तपाईँको इनर लाइन पर्मिटको इस्यु छ, कट अफ इयरको कुराहरू छ, इत्यादि बहुत कुरो छ यसमा। र यसको लागि नै तपाईँको 2-3 घन्टा लाग्छ होला। र यो कुरोको लागि चाहिँ फेरि नेक्स्टमा गरेर यो जो छुट्टिएको छ त्यसलाई कन्टिन्यू गर्नुपर्छ होला, किनभने छोग्याल मेन छोग्यालको उसमा नै कारणले गर्दाखेरि यो सब भएकोले गर्दाखेरि आज यो सिक्किममा क्रान्ति पनि भएको हो। विशेष गरी छोग्याल राजा चाहिँ कस्तो थियो भन्दाखेरि छोग्यालले 1965 सालदेखि चाहिँ सिक्किममा एउटा सुधार ल्याउने कोसिस गरेको थियो, त्यो चाहिँ शिक्षा र स्वास्थ्यमा अनि त्यहाँदेखि बिजनेसमा। र शिक्षाको सुधारमा चाहिँ के थियो भने 1965 भन्दा पहिला सिक्किममा शिक्षाको लागि त्यति मानिसहरूलाई सहुलियत थिएन र दार्जिलिङ या अरू जग्गा गएर तपाईँको पढ्नु पर्थ्यो। र उहाँ आएपछि चाहिँ उहाँको साथसाथमा होपकुप नामग्याल रानीले सिधै तपाईँको शिक्षाको लागि हातमा लिनुभयो, उहाँले नै देखरेख गर्न थाल्नुभयो। र जग्गा जग्गै तपाईँको प्रत्येक गाउँ गाउँमा ब्लक ब्लकमा स्कुलहरू खोल्नु थाल्यो र बाहिरबाट राम्रो राम्रो टिचरहरू ल्याएर नियुक्त गर्न थाल्यो। अनि यहाँबाट जति पनि नानीहरू बाहिर जान्थ्यो क्लास 1 देखि क्लास 4 क्लास 5 को लागि पनि त्यो पनि पढ्नुको लागि चाहिँ यहाँ सुविधा भएकोले गर्दा त्यो रोकियो र दार्जिलिङमा जाने क्रम पनि रोकिएर आयो र शिक्षाको प्रगति हुँदै गयो छोग्याल आएपछि। र स्वास्थ्य सम्बन्धी स्वास्थ्यमा चाहिँ जति पनि हस्पिटलहरू थियो त्यो अपुग भएकोले गर्दाखेरि प्रत्येक डिस्ट्रिक्ट डिस्ट्रिक्टमा हस्पिटलहरू पनि खोलिन थाल्यो। अनि विशेष रूपमा तपाईँको टिबीको बिमार, क्षयरोगको बिमारको हस्पिटल चाहिँ त्यतिन्जेल तक चाहिँ खरसाङमा मात्रै थियो, खरसाङमा मात्रै थियो। र खरसाङ चाहिँ तपाईँको टिबीको हस्पिटलमा चाहिँ ख्याति प्राप्त भएको थियो। तर अब त्यो क्षयरोगको बिमार, अब टिबीको बिमारको लागि चाहिँ सिक्किममा गान्तोकमा तपाईँको हाम्रो छोग्याल राजाले इस्टाब्लिस गर्नुभयो र त्यसमा सिधै त्यसको सञ्चालन चाहिँ हाम्रो रानी होपकिप नामग्यालले गर्नुभयो। र त्यो क्षयरोगको ट्रिटमेन्टको लागि दबाईहरू पनि सबै अमेरिकाबाट र बाहिर बाहिरबाट आउँथ्यो र यहाँनिर यति 2 वर्ष 3 वर्षको बिचमा यति साह्रो फेमस भयो कि क्षयरोगको बिमार चाहिँ उहाँ खरसाङमा पनि नलगेर मान्छेहरूले चाहिँ सिक्किममा ल्याउन थाल्यो, गान्तोकमा ल्याउन थाल्यो र क्षयरोगको बिमारको लागि पनि अति प्रसिद्ध भयो। अनि शिक्षा, स्वास्थ्य र अनि त्यहाँको बिजनेसको लागि पनि धेरै तपाईँको मानिसहरूलाई कतिलाई के के मसिनो मसिनो स्मल स्केलको इन्डस्ट्रीहरू गर्नुको लागि लोनहरू दिन थाल्यो। कसैले तपाईँको राइस मिलर गर्नु, कसैले त्यसरी हो, त्यसरी नै तपाईँको विभिन्न मसिनो इन्डस्ट्रीहरूको लागि गर्न थाल्यो, लोन दिन थाल्यो गभर्मेन्टकोबाट। र इन्डस्ट्री लगाएर पनि मान्छेलाई अगाडि बढोस् भनेर राजाले तपाईँको गर्नु थाल्यो। र त्यो बेलामा जति तपाईँको त्यो हुँदै थियो, त्यही बिचमा यो अब आन्दोलन भइहाल्यो। आन्दोलन हुँदाखेरि चाहिँ अब मैले भने लिम्बू भाषाको लागि चाहिँ हामीलाई पुरा पढ्न नै बन्द गराएकोले गर्दा आन्दोलन गरियो। आन्दोलनमा तपाईँको उत्तरदेखि पेलिङ हुँदै तपाईँको उता जानु पर्यो, यक्सम, थिङलिङ इत्यादि भएर तपाईँको उता तपाईँको गिरेथाङको माइताङ सुब्बा, बिजुवाको नाम याद भइराख्यो, माइताङ सुब्बाहरू भयो, तपाईँको हाम्रो पिबी थिङलिङको पूर्णबहादुर सुब्बा र यसरी तपाईँको हाम्रो अनि रिम्बिकको नम्बु सभापति सुखधन सुब्बा, दरापको दराप मण्डल डम्बरसिंह सुब्बा, यसरी तपाईँको जग्गा जग्गै तपाईँको हामीले गर्नु थाल्यौँ। र त्यो बेलामा हाम्रो लिम्बूको पठन पाठन चाहिँ हुनुपर्छ भनेर अरूले पनि हामीलाई मद्दत गर्यो। जस्तो अब हाम्रो यता राजाको भान्जी श्याम सोडनला, अनि त्यहाँदेखि सोसिङ काजी, हाम्रो आरोङ दिज्यू, आरोङदी याउला हो, त्यसरी तपाईँको विभिन्न उसबाट तपाईँको हामीलाई मद्दत गर्नुभयो। हामीलाई यो लिम्बूको सिट पनि छोग्याले दिएको उडाउनु हुँदैन, भाषा लिपि पनि पाउनुपर्छ भनेर उहाँले मद्दत गर्नुभयो। र अनि हाम्रो यो एक्स एमपी, अहिले अब एमपी भएर अब एक्स एमपी भएको छ हाम्रो पिटी ग्याम्छो, ऊ त्यो रानी त्यति बेला त तपाईँको लालबजारको छेउमा बस्नुहुन्थ्यो, उहाँले पनि बहुत मद्दत गर्नुभयो लिम्बूको भाषा लिपिको लागि। र अनि त्यहाँदेखि गेजिङको हाम्रो त्यति बेला पेस्कर हुनुहुन्थ्यो एकजना भुटिया, उहाँको नाम बिर्सेँ मैले, र उहाँले पनि त्यसरी बहुत मद्दत गर्नुभएको छ हाम्रो। र अब त्यही सन्दर्भमा 1974मा चाहिँ दिल्ली जानु पर्यो र सिक्किमबाट कुनै पनि समुदायबाट या संस्थाबाट दिल्ली गएर दिल्लीको विदेश सचिव केवल सिंहलाई भेटेको चाहिँ पहिलो हो। र केवल सिंहसित भेट्नको लागि चाहिँ तपाईँको 1974को जनवरी 19 तारिक हामी यहाँबाट हिँड्यौँ। अब त्यति बेला तपाईँको ब्रोडगेज थिएन, मिटर गेजको ट्रेन चल्थ्यो र तपाईँको यात्रीहरू पनि धेरै कम्ती नै उठाउँथ्यो त्यसले। र हामीले 5 जनाको सिट चाहिँ रिजर्भेसन गर्न सकेन। रिजर्भेसन गर्न नसक्दाखेरि हामी तपाईँको जेनरल बगीमै तपाईँको बसेर जानु पर्यो। र 19 तारिक बेलुकी हामी यहाँ तल सिलगढीबाट हामी चढ्यौँ र 20-21 तारिकको बिहान हामी दिल्ली पुग्यौँ। दिल्ली पुगेर पहाडगञ्जको तपाईँको चाणक्य होटलमा हामी बस्यौँ। त्यो डेलिगेसन जानेमा चाहिँ म थिएँ, हाम्रो आइबी लिम्बू थियो, इन्द्रबहादुर लिम्बू, इन्द्रबहादुर लिम्बू भनेपछि बिबी मुरिङलाको दाजु, अनि त्यहाँदेखि गहर सिंह लिम्बू, अनि कमला लिम्बू, अनि एमआर सुब्बा, मणिराम सुब्बा, हामी तपाईँको 5 जना गयौँ। 21 तारिक बिहान पुगेर हामी तपाईँको होटल चाणक्यमा हामीले चेक इन गरिसकेपछि चाहिँ हामी अति 19 तारिक रातिदेखि ट्रेनमा चढेकोले गर्दाखेरि त्यो केही उ थिएन, सुत्न पाएको थिएन त्यो मान्छेसित बसेर आएकोले गर्दाखेरि। र 21 तारिक बेलुकी सनमा चाहिँ केही तपाईँको फ्रेस भएपछि चाहिँ म गएर तपाईँको चाणक्यपुरीमा त्यति बेला सिक्किमको सिक्किम हाउस चाहिँ भर्खर बनिसकेको थियो र त्यहाँ गएर मैले त्यहाँको त्यो अफसरलाई भने कि हामी चाहिँ तपाईँ यसरी आएको हो र हामीलाई चाहिँ तपाईँको केवल सिंहलाई भेट्नु छ, तपाईँले एपोइन्टमेन्ट मिलाइदिनुपर्छ भन्दाखेरि उहाँले मिलाइदिनु भयो। 21 तारिकको बेलुकी मैले उहाँलाई भने 22 तारिक 23 तारिक बिहान 10 बजीको चाहिँ तपाईँको कन्फर्म भयो भनेर मलाई तपाईँको त्यो होटलमै खबर आइहाल्यो, होटलको नम्बर दिइराखेको थिएँ। र केवल सिंहलाई हामीले भेट्यौँ, विदेश सचिव। त्यतिन्जेल अब सिक्किम चाहिँ तपाईँको फरेन कन्ट्री थियो र हामी तपाईँको एउटा विदेशकै रूपमा हामी ट्रिट भइराखेको थियो हामीलाई। त्यसकारण उहाँले तपाईँको राम्ररी हामीलाई पनि गर्नुभयो, ट्रिटमेन्ट गर्नुभयो। अनि हामीले तपाईँको मेमोरेन्डम चढायौँ र त्यो मेमोरेन्डममा चाहिँ हामीले सिक्किमको मर्जरको चाहिँ अपोजमा गरेको थियौँ, त्यो सबै कुरा लेखेको थियो हामीले, हाम्रो सिक्किम चाहिँ हामी गाभ्नु दिँदैन भनेर। अनि त्यहाँदेखि उहाँले त्यो हाम्रो मेमोरेन्डमहरू हेरिसकेपछि चाहिँ उहाँले भन्नुभयो, मिस्टर सुब्बा आपको क्या चाहिए, आप दिल्ली में भी बैठ सकते हैं, आप चाहे तो बोलिए, आप क्या चाहते हैं बोलिए, इंडिया गवर्नमेंट आपके लिए जो कुछ भी करने के लिए तैयार है, सिर्फ आप बोलिए, आपका क्या क्या रिक्वायरमेन्ट है आप बोलिए भनेर धेरैचोटि मलाई दोहोऱ्यायो। अनि मैले भने म चाहिँ आफ्नो देशको लागि आएको, मेरो व्यक्तिगत स्वार्थको लागि म आएको होइन। नहीं, आपके लिए गवर्नमेंट अफ इंडिया जो कुछ भी करने के लिए तैयार है, आप दिल्ली में भी बैठ सकते हैं और जो कुछ भी आप चाहिए तो सब कुछ हम लोग कर देंगे, और क्या क्या चाहिए, आप क्या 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 करना चाहिए भने धेरैचोटि गर्यो। मगर एक ही शर्त है, आप ये मर्जर का बात बंद करना पड़ेगा, इसको विड्रॉ करना पड़ेगा भनेर मलाई तपाईँको उसले भन्यो, हाम्रो सचिवले, विदेश सचिव केवल सिंहले। अनि मैले भने म त तपाईँको मेरो देशको लागि आएको हो, म तपाईँको अरू कुनै मेरो व्यक्तिगत निहित स्वार्थको लागि म आएको होइन, र अब तपाईँको यो शर्त छ भने चाहिँ म मेरोबाट मन्जुर छैन, यो मर्जरको कुरो चाहिँ उठाउनुको लागि बन्द गर्नु छ भने चाहिँ म चाहिँ तपाईँको शर्तमा मन्जुर छैन, धन्यवाद नमस्कार भनेर म हिँडिहालेँ तपाईँको। त्यहाँदेखि उसले बहुत कोसिस गर्यो मलाई प्रलोभन पार्नुको लागि र त्यहाँदेखि हामी निस्किहाल्यौँ। त्यहाँ म निस्केपछि अरू साथीहरू निस्किहाल्यो। त्यहाँदेखि चाहिँ निस्केर होटलमा आएपछि चाहिँ हाम्रो आइबी सुब्बाले रिक्वेस्ट गर्नुभयो, भाइ नै भन्थ्यो उसले, ऊ मभन्दा बहुत जेठो, भाइ अब हामी यतिसम्म आइसकेका छौँ, अब यहाँ आइपुगेपछि चाहिँ आगरा चाहिँ हेर्ने, ताजमहल चाहिँ हेर्ने मेरो इच्छा छ र ताजमहल चाहिँ लगिदिनुहोस् भन्यो। अनि त्यति बेला त्यो गौरसिंह उदासले पनि भन्यो, होइन हेर्नुहोस्, हेराउनुहोस् सर भन्ने, हेराउनुहोस् हामीलाई, देखाउनुहोस्। अनि लौ त भनेर त्यहाँदेखि भोलिपल्ट 23-24 तारिक चाहिँ मैले तपाईँको आगरा लगेर देखाएँ, ताजमहलहरू पनि देखाएँ, सबै गरेँ र फोटो पनि खिच्यो। त्यति बेलाको फोटो अब उपलब्ध भएको छैन, सायद मेरो उसमा कहीँ छ होला, र त्यो म कुनै दिन म तपाईँहरूलाई त्यो पनि चढाउँछु। र त्यसरी गर्दै हामी अगाडि बढ्यौँ। र अब सिक्किममा के भयो भने एकदम अरू समुदायबाट तपाईँको जस्तो बिजनेसम्यानहरू यिनीहरू सबैले तपाईँको एकदम आक्रमण गर्न थाल्यो। आक्रमणको मतलब मारघुसा होइन, त उनीहरूको जनसङ्ख्या बढ्न थाल्यो, आउनु थाल्यो, हुँदै हुँदै आउनु थाल्यो। अनि त्यहाँदेखि अरू तपाईँको नेपालबाट पनि बहुत मान्छेहरू आउनु पस्नु थालिहाल्यो। त्यो भएपछि चाहिँ मैले भने अब हाम्रो सिक्किमको लागि चाहिँ यहाँको रैथाने सिक्किमे जनताको लागि चाहिँ आफ्नो सुरक्षाको लागि चाहिँ हामीले 1970 चाहिँ कट अफ इयर राख्नुपर्छ। अनि कट अफ इयर राख्नुको लागि मैले सुरु गरेपछि चाहिँ तपाईँको धेरै मान्छेले अब्जेक्सन गर्न थाल्यो, हामीलाई चाहिँ तपाईँले के सिक्किममा बस्नु नदिने, एकदम कराउन थाल्यो। मैले भने कट अफ इयर भनेको कट अफ इयर हो, 70 भन्दा पहिला जो जो आएको छ त्यो चाहिँ बस्नु पाउँछ, तर त्यहाँदेखि पछाडिकोलाई चाहिँ हामी बस्नु दिँदैनौँ, हामी त छोड्दैनौँ, हाम्रो यहाँ सिक्किमको मूलवासीहरूलाई चाहिँ खतम हुन्छ यो प्रकारले भन्दाखेरि त्यसरी मात्र एक बहुत ठोकाबाजी पर्यो। अनि त्यहाँ चम्काउनेहरू पनि थुप्रो थियो, हाम्रो सिक्किमकै मान्छेहरू पनि चम्काउनेहरू थुप्रो थियो आफ्नो निहित स्वार्थको लागि। त्यहाँदेखि त्यो भएपछि चाहिँ 1984मा चाहिँ मैले तपाईँको टेलिफोन पनि जडान गरिसकेको थिएँ। म माथि नर्व बिल्डिङमा बस्थेँ, म लाल बजारमा, र त्यहाँबाट मैले ट्रङ्कल बुक गरेँ। ट्रङ्कल बुक गरेर सिधै हाम्रो चन्द्रशेखर, जनता पार्टीको प्रेसिडेन्ट जनता चन्द्रशेखरलाई मैले कल गरेँ। भाग्यवश तपाईँको चन्द्रशेखरजीले नै उठाउनु भएको रहेछ। उहाँले उठाएपछि मैले भने आप कौन बोल रहे हैं? मैं तो चन्द्रशेखर बोल रहा हूँ, आप कौन बोल रहे हैं भनेर उताबाट भन्यो। अनि म त छक्कै परेको छु, उहाँले नै उठाएको रहेछ। मैले त सोचेँ उहाँको पिएहरू ल भनेर, उहाँले नै उठायो। बोलिए आप कौन है? अनि मैले भने म सिक्किमबाट बोल्दैछु, म अशोक कुमार सुब्बा बोल्दैछु। अब चोङ त चिन्दैन उहाँ, अनि एके सुब्बा बोल्दैछु। अच्छा, हाँ, आपका नाम तो सुना सुना जैसा लगता है, आपका 73 का एजिटेसन में भी था? था सर, हम एजिटेसन किया था और एजिटेसन सक्सेस करने में हमने बहुत कोसिस किया था भनेर। अनि त्यहाँदेखि उहाँले भन्नु, हाँ आपका नाम सुना है, ठीक है, आप क्या चाहते हैं? अनि मैले भने तपाईँको पार्टी जनता पार्टीको चाहिँ यहाँनिर म सिक्किममा ब्रान्च खोल्न चाहन्छु तपाईँको भनेर भन्यो। ऊ त एकदम खुसी भइहाल्यो, ठीक है ठीक है मिस्टर सुब्बा, आपका नाम तो बहुत सुना है हमने दिल्ली में, आप करेंगे तो ठीक है, आप खोलिए, आप ऐसा कीजिए, बॉडी गठन करके, आप सेंट्रल बॉडी गठन करके आप सो सब लिस्ट लेके आप आ जाइए और मेरा ऑफिस में वो मिस्टर काल दत्ते है, उसको आप दीजिए और वो आपका राजनारायण जी भी है और राजनारायण जी से भी आप मिलिए, हो जाएगा भनेर तपाईँको अन्त टेलिफोन राखिहाल्यो, अर्डर मलाई तपाईँ पर्मिसन दिइहाल्यो। अनि मैले मेरो साथीहरूलाई तपाईँको बोलाएर बडी गठनको लागि सबै गरेँ। अनि बडी गठन गरिसकेपछि, चारै डिस्ट्रिक्टको बडी गठन गरिसकेपछि चाहिँ अनि म दिल्ली गएँ। दिल्ली गएर तपाईँको त्यो जनता पार्टीको अफिसमा पुगेपछि चाहिँ अनि उहाँले अब इन्स्ट्रक्सन दिइसक्नु भएको रहेछ, उहाँ सिक्किमबाट यस्तो यस्तो भयो भने चाहिँ तपाईँहरूले डाइरेक्ट मेरोमा ल्याउनु भनेर। त्यो जेनरल सेक्रेटरीलाई भेटेपछि त उहाँले भनिहाल्यो, हमको तो बहुत पहले बता चुका है हमारा प्रेसिडेंट ने, आप आए बहुत अच्छा हुआ, आप वो राजनारायण जी को ऐसा कीजिए, राजनारायण जी को आप बाद में मिलिए, पहले वो चंद्रशेखर जी को ही मिलना पड़ेगा प्रेसिडेंट साहब को भने सिधै प्रेसिडेन्ट साहबकोमा चन्द्रशेखरमा लग्यो हेर्नुहोस् है। अनि त्यहाँदेखि हाम्रो कुराकानी भयो, खुसी भयो उहाँ पनि, तपाईँहरू जस्तो नौजवान चाहिँ अगाडि बढ्नुपर्छ देशको लागि, एकदम राम्रो भयो। र अब मलाई त भइहाल्यो, तपाईँको त अब म पहिला नाम पनि सुनेको, यहाँ दिल्लीमा पनि बहुत चर्चा भएको त्यो एजिटेसन टाइमको कुराहरूमा चाहिँ। अनि तपाईँ राजनारायणजीलाई गएर भेट्नु भने अनि म तपाईँको राजनारायणजीकोमा त्यो हाम्रै जेनरल सेक्रेटरी दत्ती काल दत्ती हो कि के भन्ने उहाँसित म गएँ। एकदम तपाईँको जनता अफिसको आँगनमा त पहलवान रहेछ हाम्रो राजनारायण त फेरि। अन्त पुरा तपाईँको त्यो दुईजना मान्छे लगाएर मालिस गराउँदो रहेछ उसको शरीरमा त। यसो त्यो सुती सुतिकन यसरी हेरे पछाडि, हाँ बोलिए आप कहाँ से? सिक्किम से। अच्छा, प्रेसिडेंट से मिला? मिला, तब तो हो गया, कोही बात नहीं, आप जाइए, बहुत अच्छा कीजिए भनेर तपाईँको त्यहाँबाट यसो गरेर मलाई पछाडि ढाडमा ढाप गर्यो। अनि त्यहाँदेखि हाम्रो त्यो जेनरल सेक्रेटरीसित कुरा गरेर म फर्केँ। र त्यो भएपछि चाहिँ अब हाम्रो तपाईँको अब सिम्बल आयो। सिम्बलमा चाहिँ तपाईँको के भयो भने मधेसीले धोती लगाएको अनि हलो उल्टा हलो बोकेको थियो। अनि त्यो भएपछि चाहिँ नरबहादुर भण्डारीले फेरि पिट्यो, लु अब देश त बेच्यो बेच्यो, अब यो अशोक चोङले चाहिँ मधेसी ल्याएर यो जम्मै घुरान बारी गुरेन खेत जम्मै बोक तिमीहरूको जोतेर खतम पार्छ अब भनेर भन्नु थाल्यो। अनि देश बेच्ने एलडी काजी रेजिस्ट्रेसन 19 अक्टोबर 1979 को दिन रेजिस्ट्रेसन दिने नरबहादुर भण्डारी, मलाई चाहिँ देश बेच्छु भन्छ। अनि त्यहाँदेखि मैले पनि पुरा तगडा त्यसको जवाब दिएँ। र पनि अब मान्छेहरूकोमा तपाईँको मधेसीले धोती लगाएको र हलो बोकेको सिम्बल देखेपछि चाहिँ उनीहरूलाई घृणा भइसकेको थियो, मधेसीसित घृणा भइसकेको थियो। त्यसकारण अनि सबैले भन्यो, सर तपाईँले चाहिँ यो चिनो चाहिँ हटाउनुहोस् न। मैले भने अब मैले हटाएर हुँदैन, यो त अब सेन्ट्रल बडीले हटायो भने मात्रै हो भनेर मैले भने साथीहरूलाई। अनि त्यहाँदेखि हाम्रो नाम्चीको एकजना, उहाँको नाम बिर्सेँ, हाम्रो भुटिया, उहाँ र अरू साथीभाइहरू हामी गयौँ तपाईँ पटनाको अधिवेशनमा, पटनामा अधिवेशन लागेको थियो। अनि पटनामा पुगेपछि चाहिँ मैले हाम्रो चन्द्रशेखरलाई, प्रेसिडेन्टलाई भेटेर मैले आफ्नो गुनासो राखेँ, यो यो प्रब्लम छ, अरू त सबै ठिक छ, हामी अगाडि बढ्न सक्छौँ, तर उहाँको सेन्टिमेन्ट यस्तो यस्तो छ र देश भर्खरै कब्जा भएकोले गर्दाखेरि चाहिँ हाम्रो सिक्किमेले चाहिँ धोती देख्नै मान्दैन, सिधै बाहिर धोती देख्नु मान्दैन र यो सिम्बल चाहिँ तपाईँको हटाइदिनुहोस्, अर्को सिम्बल हामीले सिक्किमको लागि चाहिँ दिनुहोस् भन्दाखेरि उहाँले भन्नुभयो, यो चाहिँ तपाईँको राष्ट्रिय पार्टी हो, एउटा स्टेटको लागि हेरेर हामीले तपाईँको हाम्रो सिम्बल चाहिँ चेन्ज गर्नु सक्दैन, त्यसकारण यसलाई नै कन्टिन्यू गर्नुपर्छ भनेर भनेपछि अनि मैले त्यो अब सिक्किममा अब नचल्ने भयो, त्यसो गर्दा मैले त्याग्नु पर्यो, हाम्रो जनता पार्टीलाई त्याग्नु पर्यो र म तपाईँको बसेँ चुपै लागेर। अनि त्यहाँदेखि अब इनर लाइन पर्मिटको कुरा गर्नुपर्ने भयो, अब किन एकदमै बेसी मान्छेको इन्फ्लक्स बढ्नु थालिहाल्यो। अन्त 79 को इलेक्सन पछि त्यो भण्डारीले आफ्नो सत्ता सम्हालेपछि त रेजिस्ट्रेसन दिएपछि त यहाँ त खुल्ला भइहाल्यो मधेसीहरूलाई पनि अरूलाई पनि, अनि गुटुटु भयो। अनि मैले तपाईँको सिक्किममा चाहिँ अब cut off year, inner line permit यो सब हुनुपर्छ भन्दाखेरि चाहिँ अनि इनर लाइन पर्मिटको लागि चाहिँ फेरि तपाईँको मान्छेहरूले गर्नु कट अफ इयरको लागि पनि तपाईँको त्यसरी विरोध गर्दै थियो। उक्साउने चाहिँ नरबहादुर भण्डारी नै हो। फेरि एकदमै यो व्यक्तिगत स्वार्थको लागि चाहिँ यसले साह्रो देशलाई बदनाम बर्बाद गरेको छ। उक्साउने चाहिँ यही नै हो। यो इनर लाइन पर्मिट भएपछि कट अफ इयर भइसकेपछि तिमीहरू पस्नु पाउँदैन है, खबरदार, यसो चाहिँ विरोध गर्नु भनेर उक्साउने चाहिँ फेरि यही नरबहादुर भण्डारी हो। अनि इनर लाइन पर्मिट भएपछि चाहिँ तपाईँको दुनियाँलाई चम्काउनु थाल्यो, मान्छे आउनु पाउँदैन कसरी हुन्छ भनेर कराउनु थाल्यो। त्यहाँदेखि मैले अनि भने, हेर तिमीहरू नागाल्यान्ड जान्छौ होइन? जान्छु। अरुणाचल जान्छ होइन? जान्छु। अन्त त्यहाँ त तपाईँ इनर लाइन पर्मिट लिएरै जानुपर्छ। इनर लाइन पर्मिटको लागि एउटा अफिस खोलेको हुन्छ, त्यहाँ गएर आफ्नो डकुमेन्ट्सहरू देखाइसकेपछि उनीहरूले पास दिइहाल्छ। अनि गए, त्यसरी गर्छ होइन? गर्छ, हो त्यसरी गर्छ भन्दाखेरि हो त्यस्तै हुन्छ। हाम्रो एउटा अफिस खोलेको हुन्छ जग्गा जग्गामा, बोर्डर बोर्डरमा, त्यहाँनिर अफिसरले त पास दिइहाल्छ, त्यो ठुलो कुरो होइन। होइन र पनि त्यो हुँदैन, इनर लाइन पर्मिट जरुरत पर्दैन। अनि त्यहाँदेखि अब साह्रै भएन, अब ट्राइबल स्टेट हुनुपर्छ। अनि त्यहाँदेखि अरुणाचलको जस्तै ट्राइबल स्टेट हुनुपर्छ हाम्रो सिक्किममा पनि। अनि हाम्रो त्यो मान्छेले फेरि उचाल्न थाल्यो, ट्राइबल स्टेट त ट्राइबल हुँदैन त, स्टेट पनि ट्राइबल हुन्छ भन्दै उकास्न थाल्यो। अन्त मैले भने, हेर, जहाँनिर बहुसङ्ख्यक ट्राइबलहरू बसेको हुन्छ त्यसलाई चाहिँ ट्राइबल स्टेट भन्छ। जसरी अरुणाचलमा बहुसङ्ख्यक ट्राइबलहरू बसेको छ र त्यो चाहिँ ट्राइबल स्टेट हो। नागाल्यान्डमा बहुसङ्ख्यक ट्राइबलहरू छ, त्यो चाहिँ ट्राइबल स्टेट हो। त्यसरी नै मिजोराममा, त्यसरी नै तपाईँको मेघालयमा हो, त्यसरी तपाईँको हुन्छ। र त्यो चाहिँ त्यो हाम्रो अधिकार हो, ट्राइबल स्टेट बनाउनु पर्छ भनेर त्यसमा पनि अब्जेक्सन लगायो। हेर्नुहोस्, र हाम्रो मान्छेहरूको निम्न सोच र निम्न विचारले गर्दाखेरि धेरै मैले तपाईँको दुःख पाएको छु। यो अगाडि भइसक्ने कुरोहरू पनि तपाईँको हुन सकेन। र अहिले कति वर्ष पछाडि, 50 वर्ष पछाडि त्यही कुरोलाई तपाईँको मान्छेले खेदी हिँड्दैछ। त्यही बेला मलाई उनीहरूले हुन्छ सपोर्ट हामी गर्छौँ, गर्नुपर्छ भनेको भए त्यति नै बेला हुने थियो यो सबै कुरोहरू। र अन्त सिक्किममा तपाईँको भाषा, नेपाली भाषा, नेपाली भाषाको बहुत ठुलो कुरो छ, यसको म नेक्स्ट उसमा चाहिँ यो कुरा भन्छु। अनि सिक्किममा 1740मा जब तपाईँको कवि लुङचोकको एग्रिमेन्ट भयो, लोमेन चङसुमको, खास लोमेन चङसुमको एग्रिमेन्ट चाहिँ तपाईँको कवि लुङचोकमा त्यो डाँडामा एउटा ठुलो रुख छ तपाईँको, हो त्यो रुख मुनि बसेर त्यति बेला तपाईँको भोटे लाप्चे र चोङ मिलेर तपाईँको गोरु काटिकन गोरुको छाला आलो छाला तपाईँको ओछ्याइकन त्यो माथि बसेर त्यसमा त्यति बेला हाम्रो चोङको एउटा नानीलाई पनि त्यसमा बलि चढाएको छ त्यो चढाउ। र त्यो कवि लुङचोकमा चाहिँ कसम खाएको छ कि भोटे भनेको बाउ जस्तो, लाप्चे भनेको आमा जस्तो र चोङ भनेको चाहिँ छोराछोरी जस्तो। र यो छोराछोरी आमा बाउ र छोराछोरी चाहिँ कहिल्यै पनि नछुटिकन एका अर्कालाई धोका नदिकन देशको लागि चाहिँ अगाडि बढ्ने र जसले चाहिँ धोका दिए त्यसलाई चाहिँ हाम्रो कुलपित्रले मानिल्याएको र घामजुनले मानिल्याएको, घामजुनले चाहिँ हामीलाई श्राप दियोस्, उनीहरूले चाहिँ हाम्रो निसन्तान पारोस्, हामीले जसले पनि त्यसलाई त्यो कसमलाई तोड्छ त्यसको चाहिँ नाश भएर जाओस् भनेर उनीहरूले तपाईँको कसम खायो 1740मा। र अब त्यो कसम भन्ने कुरो चाहिँ यस्तो हो, ईश्वरले तुरन्तै डाङ्की डाङ गर्दैन, त्यस्तो बिस्तारैसित ईश्वरीय दण्ड चाहिँ बहुत नराम्रो लाग्छ। त्यो ईश्वरीय दण्ड लागिसकेपछि चाहिँ मानिसले थाहा नपाइकन मान्छेले तपाईँको त्यसको दण्ड भोग्नुपर्छ। र जस्तो प्रकारले थाचाङ लामाहरूले सिरजङ्गालाई जालसाज गरेर मार्यो, अब त्यो थाचाङ लामाहरूको तपाईँको निसन्धान भएर गयो र जम्मै हाम्रो उनीहरूको कारणले गर्दाखेरि सालमा एकखेप थाचाङ लामाहरूको कारणले गर्दाखेरि सिरजङ्गालाई मारेकोले गर्दाखेरि सिरजङ्गाको उसलाई हामीले नगर्ने पाप गरेछौँ भनेर उनीहरूले सालमा एकखेप पूजा गर्ने भएको गर्छ, अझै पनि गरिराखेको छ। हो त्यस्तो हुन्छ। र ईश्वरीय दण्ड भनेको बिस्तारै लाग्छ, तर लागिसकेपछि चाहिँ त्यसले छोड्दैन। र 1850मा चाहिँ लिम्बूलाई चोङलाई चाहिँ फेरि त्यति बेलाको राजाले डाक्टर ए क्याम्बेललाई सनद लेख्न लगायो।
ए क्याम्बेल, हजुर,
डाक्टर ए क्याम्बेललाई सनद लेख्न लगाएर के भन्यो भने चोङहरूलाई चाहिँ आजदेखि चाहिँ हामी नेपालीमा हामी ट्रिट गर्छौँ, नेपाली सम्झिन्छौँ र चोङहरूले चाहिँ धुरी खजाना चाहिँ प्रत्येक धुरीको चाहिँ 1 रुपियाँ तिर्नुपर्छ भनेर त्यहाँदेखि त्यो रेभेन्यू बढाउनुको लागि चाहिँ उनीहरूले चोङलाई चाहिँ तपाईँको नेपालीमा गाभ्यो। नभए 1850 भन्दा पहिला चाहिँ लमेन चङसुम एउटै थियो। हो, त्यसरी तपाईँको ब्रिटिसहरूको हातमा परेपछि, ब्रिटिसहरूको सुझावमा परिसकेपछि चाहिँ फुटाएर लान्छ। र त्यो दिनदेखि चाहिँ 1850 देखि चाहिँ चोङहरूलाई नेपालीमा गाभेर अनि धुरी खजाना चाहिँ 1 रुपियाँ उठाउन थालेपछि चाहिँ हाम्रो अलग अलग हुन थाल्यो, नभए देश यस्तो हुने थिएन। र अब यो जुन चाहिँ प्रणब मुखर्जीले ट्राइबल स्टेटको लागि उसले रोक्यो, त्यो रोकेपछि चाहिँ हाम्रो ठुलो बिचमा वैमनस्य त चल्यो, हाम्रो अरू उसले पनि के भन्छ त्यति बेलाको एजेन्डामा चाहिँ ट्राइबल स्टेटको लागि चाहिँ लेफ्ट आउट कम्युनिटिज र लेफ्ट आउट कम्युनिटीको कुरा थिएन त्यति बेला, जति पनि छ नेपाली सबै तपाईँको ट्राइबल हुने हो त्यो थियो। र ट्राइबल स्टेट प्रणब मुखर्जीले नरोकेको भए चाहिँ त्यो बेला पास भइहाल्ने थियो। त्यति बेला हाम्रो मिटिङमा चाहिँ होम मिनिस्टरबाट म्याडम आल्बा आउनुभएको थियो, मार्गरेट आल्बा, अनि त्यहाँदेखि पीके साङमा आउनुभएको थियो कोइला मिनिस्टर, अनि त्यहाँ सन्तोष मोहनदेव इन्डस्ट्री मिनिस्टर आएको थियो, अनि प्रणब मुखर्जी आएको थियो, अनि त्यहाँदेखि लालचन्द हावला हाम्रो मिजोरामको आएको थियो, अनि हितेश्वर साइकिया आसामको चिफ मिनिस्टर आएको थियो, अनि नागाल्यान्डबाट त्यहाँको प्रेसिडेन्ट आएको थियो, स्टेट प्रेसिडेन्ट, त्यसरी नै त्यो अरुणाचलबाट पनि स्टेट प्रेसिडेन्ट आएको थियो। हो, त्यसरी त्यो सबै जग्गाबाट तपाईँ मेघालयबाट त हाम्रो पूर्ण साङमा आफै रिप्रेजेन्ट गर्नुभएको थियो र पनि त्यहाँको जेनरल सेक्रेटरी बीबी दत्ता आउनुभएको थियो। हो, त्यसरी सबै जग्गाबाट आएर तपाईँको एउटा ठुलो हामीले मिटिङ राखेको थियौँ। र त्यो मिटिङमा अनि हाम्रो म्याडम आल्बाले सोध्नुभयो, सिक्किमका पपुलेसन कितना है मिस्टर सुब्बा भन्ने मलाई सोध्यो। अनि मैले भने अब तपाईँको यहाँको मूल मान्छे हो भने चाहिँ यहाँको मूल मान्छे हो भने तपाईँको 3,50,000 जस्तो मात्रै छ र इन्फ्लक्स जोड्दाखेरि चाहिँ तकरिबन 5 लाख पुग्छ भनेर मैले भन्थेँ। बस इतना ही है नि, इतना ही है अभी तो। त्यति भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो ठिक छ, चाँदनी चौक का एक एरिया का जितना पॉपुलेसन है उससे भी कम है, तो ये तो दे देना चाहिए भनेर तपाईँको म्याडम आल्बाले भन्नुभयो। अरूले पनि हुन्छ दिनुपर्छ यो भन्दाखेरि फेरि यो प्रणब मुखर्जीले नहीं नहीं नहीं, ये ट्राइबल स्टेट का टपिक्स बहुत सोच के करना पड़ेगा, ये अभी नहीं है, बाकी सब कुछ तो हो गया ना, हो गया। त्यसकारण त्यो प्रणब मुखर्जीले नरोकेको भए ट्राइबल स्टेट त्यति नै बेला हुने थियो, किनभने त्यहाँबाट हामीले त्यो रेजुलेसन पास गरिसकेपछि चाहिँ सिधै दिल्लीमा गएर क्याबिनेटमा तपाईँको एप्रुभ हुने थियो, त्यो त्यस्तो खालको थियो त्यो मिटिङ। र अब भाषा लिपि र नेपालीलाई इमिग्रेन्ट बनाउने कुरो चाहिँ म नेक्स्टमा भन्छु। प्रणब मुखर्जीले ट्राइबल स्टेट जो रेजुलेसन थियो त्यसमा चाहिँ बाधा पुर्यायो। म्याडम आल्बा र अरू सबैले तपाईँको दिइहाल्नु भनेर सबैले आफ्नो सहमति जनाए पनि होइन, यो ट्राइबल स्टेट र ट्राइबलको कुरामा चाहिँ अलिकति ट्राइबल स्ट्याटसको कुरा चाहिँ अलिकति सोचेर गर्नुपर्छ, त्यसकारण यो चाहिँ हुँदैन भनेर उहाँले विरोध गरेपछि चाहिँ अनि यो रोकियो। नत्र भने सिक्किम ट्राइबल स्टेट भइसक्ने थियो र जति पनि सिक्किममा बस्ने हामी समुदायहरू छौँ सबै ट्राइबल भइसक्ने थियो। र जुन महिनामा प्राइम मिनिस्टरको अगाडि हामीले जो ट्राइबल र लेफ्ट आउट पार्टीको लागि सबै हामीले गरेको थियौँ, ट्राइबल स्टेट स्ट्याटस र लेफ्ट आउट कम्युनिटिजको लागि जो गरेको थियौँ त्यसमा बाधा पुर्याउने चाहिँ हाम्रो नरबहादुर भण्डारी। र अब त्यसैले फेरि कन्टिन्युएसन गरेर यसमा चाहिँ यो रेजुलेसनमा चाहिँ पास गराएर अनि क्याबिनेटमा पास गराउने सोचेको थियो, तर यसमा चाहिँ बाधा पुर्यायो प्रणब मुखर्जीले। किनभने जति बेला सीताराम केसरीलाई कङ्ग्रेसबाट गलत्याएर एकदमै निर्दयतापूर्वक उसलाई निकालेको थियो हातपात गरेर, त्यसमा पनि त्यो इन्सिडेन्टमा प्रणब मुखर्जीको पनि सहमति छ अरे भन्ने चाहिँ मलाई साथीभाइहरूले बुझाइसकेको थियो। त्यसकारण मैले प्रणब मुखर्जीलाई प्राइम मिनिस्टर हुनबाट रोक्नको लागि बहुतै मैले कोसिस गरेको थिएँ र अब त्यो पलेसो चाहिँ मलाई यो यसमा चाहिँ उसले फिर्ता लिएर छाड्यो। र पनि केही छैन, हाम्रो अधिकारको लागि हामी सङ्घर्ष गरि नै बस्नेछौँ। र त्यसमा तपाईँको तीनवटा मुख्य कुरोहरू हामीले रेजुलेसन पास गऱ्यौँ। र पनि पहिलो त सिक्किम स्टेटलाई नर्थ इस्टमा नर्थ इस्ट स्टेटको जुन सहुलियत छ त्यो सहुलियत पाउनुको लागि नर्थ इस्टमा गाभ्नुको लागि चाहिँ हामीले रेजुलेसन पास गऱ्यौँ र त्यो गएर दिल्लीमा क्याबिनेटमा पास गरिसकेपछि चाहिँ नर्थ इस्टमा सिक्किमलाई पनि गाभियो र 7 स्टेटदेखि 8 स्टेट भयो। अनि सिक्किम गाभिसकेपछि चाहिँ नर्थ इस्टको जो सहुलियत थियो त्यो सबै सिक्किमले पनि पाउने भयो। तर नरबहादुर भण्डारी रहेन्जेल तक चाहिँ यो एके चोङले गरेको कामको श्रेय चाहिँ तपाईँको एके चोङलाई जान्छ, त्यसकारण यो सहुलियत चाहिँ म अब लिँदिनँ भनेर उसको पालामा चाहिँ लिएन। तर चामलिङको गभर्मेन्ट आएपछि चाहिँ उसले फटाफट सहुलियत लियो र त्यो अहिलेसम्म तपाईँको कन्टिन्यू छ। त्यही प्रकारले एउटा तपाईँको नर्थ इस्ट भयो, एउटा ट्राइबल स्टेट रोकिदियो, अनि अर्को चाहिँ तपाईँको भाषाको लागि चाहिँ बहुत सङ्घर्ष भइराखेको थियो। यो सङ्घर्षमा तपाईँको जम्मै नेपालीहरू हुमुलिएको थियो। भारतवर्षभित्रको सबै नेपालीहरूले आफ्नो आवाज उठाइराखेको थियो र यसमा नेपाली भाषा भनेर अगाडि बढ्ने नरबहादुर भण्डारी र दिलकुमारी दिदी, दिलकुमारी भण्डारी उता दार्जिलिङबाट होइन गोर्खा भाषा हुनुपर्छ भनेर तपाईँको आन्दोलन गर्ने सुभाष घिसिङ। त्यसो गर्दाखेरि सेन्ट्रल गभर्मेन्ट पनि कन्फ्युज भयो। अनि अर्को कुरो, यो एउटा ठुलो शब्द भएकोले गर्दाखेरि, किनभने नेपाली शब्द चाहिँ नेपालको एउटा राष्ट्रियता बोकेको हुन्छ। नेपाली शब्द मान्छेले त्यो बुझ्दैन, खालि नेपाली शब्द भनेर भन्यो भने त्यो राष्ट्रियता बोकेको हुन्छ। त्यो राष्ट्रियता बोकेकोले गर्दाखेरि हाम्रो दिल्लीमा गभर्मेन्टहरूलाई साह्रो अप्ठ्यारो परेको थियो। अनि मलाई तपाईँको माथिल्लो तहबाट सङ्केत दिइसकेको थियो, यो हुन सक्दैन, किनभने रेसिप्रोकल हुनुपर्छ। रेसिप्रोकल पनि यदि हुन्छ भने केही छैन, रेसिप्रोकल हुनुपर्छ, त्यसको लागि के गर्ने भन्दाखेरि मैले भने रेसिप्रोकलको लागि तपाईँ चिन्ता नगर्नुहोस्, रेसिप्रोकल हुन्छ, यहाँ तपाईँहरूले गरिदिनुहोस्, उताबाट गर्नुपर्ने हामी गर्छौँ भनेर मैले तपाईँको गरेँ। किनभने मलाई याद छ कि मैले चाहिँ तपाईँको 1989मा नेपाललाई अति कठिन अवस्था परेको थियो। त्यो बेलामा मलाई त्यसरी नै माथिल्लो तहबाट एउटा सङ्केत आयो। सङ्केत मात्र होइन, तपाईँको अब कुरै कुरा गर्दाखेरि धेरैवटा तपाईँको खुलासा भयो र यो भइसकेको कामहरू चाहिँ म अहिले भन्दैछु। जसरी तपाईँको नेपालको दरबार काण्डहरू भइसकेपछि अहिले अब त्यति बेलाको रहहरूले र मिलिट्री अफसरहरूले तपाईँको खुलासा गर्दैछ, यो तपाईँको सबै यो फला यो सब गर्नेमा चाहिँ तपाईँको गभर्मेन्ट अफ इन्डिया नै हो भनेर तपाईँको भनिराखेको छ। अहिले त्यो भइसकेको कुरा, त्यो हुनुभन्दा पहिला चाहिँ तपाईँको त्यो खुलासा गर्नु उचित हुँदैन। तर यो मैले जो भन्दैछु यो पनि भइसकेको कुरा हो, खुलासा गर्दाखेरि केही फरक पर्दैन, यो चाहिँ एउटा इतिहास भइसकेको छ। र अहिले म जति पनि सुरुदेखि एपिसोड 1 देखि अहिलेसम्म जति पनि भन्दैछु यो भइसकेको कुराहरू म गर्दैछु। जो सिक्किमको सदनमा भइसकेको कुराहरू, मेरो र चामलिङको बिचमा जो कुराहरू भयो त्यो सिक्किमको सदनमा भइसकेको कुराहरू, अनि भण्डारीज्यूको साथमा पनि जो भइसकेको कुराहरू छ त्यो सबै मैले भइसकेको कुराहरू भन्दैछु। अब हुनेवाला चाहिँ मैले भनेको छैन, त्यो हुनेवाला बादमा त्यस्तै परिस्थिति पर्यो भने र आवश्यक पर्यो भने त्यति बेला अब मन्थन गरेर त्यति बेला भनौँला। तर यो भइसकेको कुराहरू चाहिँ म भन्दैछु तपाईँलाई। र रेसिप्रोकलको कुरा आएको थियो। रेसिप्रोकलमा चाहिँ अब यता भारतले नेपाली शब्द बोकेको राष्ट्रियतालाई चाहिँ अब भारतले मान्यता दिइसक्यो, राजभाषाको मान्यता दिइसकेपछि सही प्रकारले उता पनि हुनुपर्छ भनेर चाहिँ उनीहरूले मलाई इन्डाइरेक्टली भनिसकेको थियो। र मैले अन्त हाम्रो मातृत्वमा मैले भनेको थिएँ, यो अवश्य हुन्छ, तपाईँले चिन्ता नगर्नुहोस् यसको लागि, यो राजभाषाको उहाँ नेपालमा पनि अवश्य हुन्छ, तर वहाँनिर आवाज उठाउनु चाहिँ सक्नु पर्यो भन्दाखेरि सबै भइहाल्छ, वो सब हो जाएगा। र अब यो मैले किन उनीहरूलाई मैले त्यति दृढतापूर्वक र कन्फिडेन्टली उहाँहरूलाई मैले जवाब दिन सकेँ भने यो आउँछ अब 1989 को कुरा। 89मा जब मलाई नेपालको बारेमा मलाई कुरा आयो, मैले बुझेँ 1989मा चाहिँ नेपालमा प्रजातन्त्रको लागि सबै जग्गाबाट आवाज उठिराखेको थियो। र त्यस बेला मलाई एउटा अति गोप्य सूचना मैले प्राप्त गरेँ। त्यो सूचनामा चाहिँ के थियो भने नेपाललाई चाहिँ बङ्गलादेशको पाराले कब्जा हुने र राजशासन चाहिँ खत्तम हुने भन्ने चाहिँ मलाई खबर आयो। अनि मैले त्यो खबर सुनेपछि चाहिँ मलाई निन्द्रा लागेन, यो त राम्रो होइन, अब यो त बचाउनु पर्छ भनेर मैले त्यस बेलामा चाहिँ नेपाल एयरलाइन्सको चाहिँ तपाईँको बिहान 6 बजी फ्लाइट जान्थ्यो काठमाडौँ, र त्यही फ्लाइट चाहिँ 9:30 10मा चाहिँ फर्किन्थ्यो।
हजुर।
र बिहान म तपाईँको बिहानै फेरि म एयरपोर्ट गएर एयरपोर्ट तपाईँको सिट त्यो थिएन र पनि मैले त्यो एयरलाइन्सको मान्छे अफिसरहरूलाई कुरा गरेर अनि मैले एउटा मान्छेलाई उनीहरूले अपलोड गरेर नेक्स्ट उसमा पठाउने भएर उसको बदली चाहिँ मलाई अनि पठाइदियो। र उहाँ पुगेपछि म मेरो बिजनेस पार्टनरको बुढा तपाईँको खड्ग विक्रम शाहसित मैले गएर भेटेर कुरा गरेँ, यस्तो यस्तो भएको छ, एकदमै तपाईँहरूले सतर्क भइहाल्नुहोस् किनभने पसिसकेको छ, कारबाहीको लागि पसिसकेको छ र यो ढिलो भयो भने चाहिँ अप्ठ्यारो हुन्छ यो स्थिति भनेर मैले भनेपछि चाहिँ अनि त्यहाँदेखि माथि उसले हुन्छ म उसो माथि सरकारलाई म जाहेर गरिहाल्छु भने। अनि त्यहाँदेखि जाहेर गरेपछि चाहिँ अनि मैले भने अब के भयो त रिजल्ट भन्दाखेरि उहाँले भन्नुभयो सुब्बा साहब एक हप्ताको टाइम हामीलाई दिनुहोस् अनि एक हप्ताभित्रमा चाहिँ हामीले के गर्नुपर्ने त्यो हामी गरिहाल्छौँ भने हुन्छ। अनि म त अब मेरो दिल्लीको मेरो अफिस चलिराखेको थियो बिजनेसको, त्यसकारण लटरीको बिजनेस मैले चलाइराखेको थिएँ र म त फर्केर आइहालेँ। अनि फेरि तपाईँको 3 दिन 4 दिन पछाडि म फेरि फोनमा तपाईँको सम्पर्क गरेँ। अब हामी एकदम अन्तिम उसमा पुगिसकेका छौँ, स्थितिमा पुगिसकेका छौँ र हामी त्यसको लागि चाहिँ के गर्नुपर्ने त्यो गरिहाल्छौँ भनेर भनेपछि चाहिँ म फेरि तपाईँको उहाँ गएँ, म काठमाडौँ गएँ र खड्ग विक्रम शाहसित फेरि हाम्रो भेटभाट भयो र कुरा भयो। र उनीहरूले चाहिँ त्यतिन्जेलमा मलाई एक हप्ता टाइम मागेको चाहिँ कारण के रहेछ भने वास्तवमा त्यो परिस्थिति हो कि होइन त्यो सब भित्रभित्रै तपाईँको इन्भेस्टिगेसन गर्नुको लागि चाहिँ मलाई टाइम मागेको रहेछ। अनि उनीहरूले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जति तपाईँको नाकाहरू छ त्यो सब सबै उनीहरूले तपाईँको इन्भेस्टिगेसन लगाएछ। अनि नेपालभित्र पनि के के भयो त अब भनेर तपाईँको सबै इन्भेस्टिगेसन लगाउँदाखेरि चाहिँ उनीहरूले सबै पायो, जति कुल्लीहरू छ अनि तपाईँ ठेला गाडीमा तपाईँ फलफुल बेच्नेहरू छ, यिनीहरू सबै तपाईँको उताबाट सादा पोसाकमा आएर बसिसकेको रहेछ। यतिसम्म कि तपाईँको कुल्ली त्यो बसको सामान उठाउने कुल्लीको काम पनि गरेर बसिसकेको रहेछ। र जग्गा जग्गा तपाईँको सादा उसमा प्लेन क्लथमा सबै मिलिट्रीहरू तयार भइसकेको रहेछ। अनि त्यो भइसकेपछि चाहिँ उनीहरूले अन्त अब कन्फर्म भयो यो मिस्टर सुब्बा साहबले भनेको कुरा चाहिँ ठिकै रहेछ भनेर उनीहरूले कन्फर्म भइसकेपछि चाहिँ अनि राति 12 बजी वीर विक्रम शाहले चाहिँ राजाले चाहिँ घोषणा गरे प्रजातन्त्र म दिँदैछु भनेर, आजदेखि मैले प्रजातन्त्र दिएँ भनेर। त्यति नगरेको भए सायद त्यसको 2 दिन 3 दिनभित्रमा कारबाही भइसक्ने थियो। र त्यो गुण उनीहरूलाई मैले लगाएकोले गर्दाखेरि मैले उहाँ दिल्लीमा पनि माथिल्लो तहको सित मैले एकदम कन्फिडेन्टली भनेको थिएँ, रेसिप्रोकल हुन्छ, तपाईँहरू चिन्ता नगर्नुहोस्, तर वहाँनिर आवाज चाहिँ उठाउनु पऱ्यो भन्दाखेरि त्यसको उसको लागि कोही बात नै भनेको थियो। र मैले त्यति गरेपछि चाहिँ अनि वहाँनिर पनि मैले भित्र मेरो हाम्रो बिजनेस पार्टनरहरू र अरू सबैले तपाईँको गरेर यो अवस्था छ, के गर्नुपर्ने, यो त नेपालीको भाषाको मान्यता त बहुत जरुरी छ, हामीलाई पाउनुपर्छ भन्दाखेरि एकदम ठिक छ, उहाँ यहाँको लागि तपाईँ चिन्ता नगर्नुहोस्, उहाँबाट तपाईँको नेपाली भाषाको मान्यता पाइसक्यो भने चाहिँ हाम्रोबाट पनि राजभाषा पाइहाल्छ, तर उहाँहरूले आवाज चाहिँ उठाउनु पर्यो भनेर मलाई आश्वासन दिइहाल्यो। त्यसकारण अब यसमा तपाईँको अब यता गोर्खा र नेपालीको झगडा, एउटाले तपाईँको गोर्खा भाषा हुनुपर्छ भन्ने, अर्कोले तपाईँको के अरे नेपाली भाषा हुनुपर्छ भन्ने। त्यसको लागि चाहिँ अनि हामीले सदनमा त्यो मिटिङमै पास गऱ्यौँ, यो चाहिँ नेपाली अब्लिक गोर्खा भाषा भनेर चाहिँ मान्यता दिनुपर्छ भनेर त्यस रेजुलेसन पास गरेपछि चाहिँ अनि यो सबै कुरोलाई लिएर तल दिल्लीमा पुगिसकेपछि दिल्लीमा त्यो क्याबिनेटमा पास भइसकेपछि एउटा नर्थ इस्टमा तपाईँको इन्क्लुजन भइहाल्यो सिक्किम, अनि भाषाको लागि पनि तपाईँको नेपाली अब्लिक गोर्खा भाषा तपाईँको मान्यताको लागि क्याबिनेटमा पास गरिहालेर तपाईँ पछि तपाईँ ग्याजेट आउट गर्यो। अनि ग्याजेट आउट गरिसकेपछि चाहिँ अब नेपाली भाषा त पाइयो, तर यो बिचमा बहुत सङ्घर्ष भएको छ। अब यो मैले जिस्ट मात्रै भन्दैछु, सम्पूर्ण कुरो चाहिँ मेरो किताब जो आउँदैछ त्यो किताबमा हामी निकाल्दैछौँ। को कसले तपाईँको सङ्घर्ष गर्यो, के गर्यो, अनि को कसले त्यो एनजेपीमा चाहिँ नेपाली भाषाको लागि, नेपाली अब्लिक गोर्खा भाषाको लागि मान्यताको लागि महाबलङ्कर स्टेडियममा मैले तपाईँको 3 दिनको मिटिङ राखेको थिएँ, अधिवेशन राखेको थिएँ। त्यसमा प्राइम मिनिस्टरदेखि लिएर अरू जम्मै मिनिस्टर पनि तपाईँको आउनेवाला थियो, त्यो आउने त्यो सबको लागि चाहिँ मैले कोसिस गरेको थिएँ, सब मिलाएको थिएँ। अब त्यसमा कसले चाहिँ तपाईँको एनजेपीमा चाहिँ यहाँबाट जाने जति पनि हाम्रो भाषा मान्यताको लागि चाहिँ अगाडि बढ्ने हाम्रो युवाहरू थियो, उनीहरू सबलाई तपाईँको एनजेपीमा गुन्डा लगाएर रोक्ने चाहिँ नरबहादुर भण्डारी थियो यसमा चाहिँ। र यो मैले जिस्टमा भन्दैछु, यसको वृत्तान्त चाहिँ किताबमा पछि हेर्नुहोस् तपाईँहरूले। र त्यति गरेर हामीले तपाईँ त्यस्तो त्यस्तो गरेर अनि यसमा तपाईँको देहरादुनदेखिको मान्छेहरू सबै आएको छ त्यो मिटिङमा, आसामदेखिको, अनि हाम्रो कङ्ग्रेस राईको एमपी तपाईँको स्वरूप उपाध्याय लिएर तपाईँको, अनि त्यहाँदेखि हाम्रो पद्मबहादुर चौहान आसामको तपाईँको एग्रिकल्चर मिनिस्टर थियो, उहाँहरू सबै लागेर तपाईँको गरेको हामीले। त्यसै यो पाएको छैन नेपाली मान्यता। अनि हाम्रो तपाईँको यो एउटा मिसन पुरा भइसकेपछि त्यति बेला त्रिपुराको रानी जहाँसम्म हुन्छ मेरो मेमोरीमा यदि आउट भएको छैन चाहिँ गायत्री देवी शाह हुनुपर्छ, उहाँ पनि सदनमा हुनुहुन्थ्यो। र हाम्रो मिसन पुरा भयो भनेर उहाँले पनि हामीलाई तपाईँको मलाई र स्वरूप उपाध्यायलाई तपाईँको खानामा निमन्त्रण गर्नुभयो र उहाँले पनि योगदान दिनुभएको छ नेपाली भाषाको मान्यताको लागि, नेपाली अब्लिक गोर्खा भाषाको मान्यताको लागि। र यसमा तपाईँको होम मिनिस्टरबाट अनि तपाईँको त्यो हाम्रो तपाईँको मिनिस्टर चौहान, वाइबी चौहान, उहाँहरू सबैले तपाईँको पूर्ण सहयोग दिएको हो। अनि माथिबाट हाम्रो प्राइम मिनिस्टर साहबको त आशीर्वाद छँदै थियो। र मेरो भन्नुको मतलब चाहिँ के भने खालि डिमान्ड मागेर मात्रै हुँदैन, डिमान्डलाई पूर्ण गर्नको लागि चाहिँ बहुत कुरोको सहयोग हुनुपर्छ, संसाधन मिल्नुपर्छ, सबै कुरोबाट तपाईँको कुराहरू मिलेर आउनुपर्छ, अनि मात्रै पाउँछ। किनभने यो बहुत ठुलो जटिल यो सब्जेक्ट थियो। र अब यसको लागि तपाईँहरूले मेरो किताब हेरिदिनुहोस्, किताबमा सम्पूर्ण छ। र अब मैले तपाईँको जति पनि आन्दोलन गरेँ, जो गरेँ, 73मा गरेँ, मैले यो त्यति नगरेको भए र के भन्छ त्यो गेटहरू नतोडेको भए, थानाहरू कब्जा नगरेको भए, पेट्रोल त्यो एसएनओडीहरू कब्जा गरेर तपाईँको यो गाडीलाई मुभमेन्ट गराउनु नसकेको भए त्यो त्यति नै बेला रोकिएको थियो। तर त्यति गरेर तपाईँको सबै जनतालाई फेरि उहाँ 5 तारिकको दिन चाहिँ पोलो ग्राउन्डमा पुर्याइसकेपछि त्यसको दुरुपयोग भयो, एकदमै दुरुपयोग भयो। र पनि मैले तपाईँको पहिलाको एपिसोडमा मैले तपाईँहरूलाई बताइसकेको छु। अब 23को 73को कुरो हो भने चाहिँ अहिले अब 73 7 80 20 27 52 वर्षको लगा हुँदैछ। 52 वर्षसम्म पनि मैले चुपै लागेर बसेको थिएँ। मैले मेरो त्यो प्रचार प्रसार मैले यस्तो गरेँ त्यस्तो गरेर भनेर मैले भनेको थिइनँ। मैले आफ्नो के भन्छ प्रचार प्रसारको लागि, ख्याति प्राप्तको लागि मैले त्यो गरेको थिइनँ। देश र जनतालाई आफ्नो अधिकार र देश सुरक्षित होस् भनेर मैले गरेको थिएँ। तर म अरूले जस्तो तपाईँ मलाई मिसामा जाँदाखेरि सेलमा तपाईँको कुट्यो हेट्यो गर्दै तपाईँको करङ देखाउने त्यस्तो खालको झुटो कुरो पनि गरेन। हामीले सेलमा कसैले कुटपिट पनि गरेन। हामीले त पोलिटिकल प्रिजनर राखेको थियो हामीलाई। त्यस्तो झुट हामी बोल्नु पनि सक्दैन, गर्नु पनि सक्दैन। अनि कुनै पनि जाति र तपाईको समुदायको कुरा आउँछ भने त्यो जाति र समुदाय अनि देशको कुरा आउँछ भने देशको विषयमा जबसम्म त्यो माग पाउँदैन तबसम्म चाहिँ त्यो पूर्ण रूपले तपाईको देशको र जातिको उत्थान हुँदैन। अनि त्यो देश र जातिलाई उत्थान हुनुको लागि तपाईको दबाउनुको लागि चाहिँ बीचबीचमा तपाईको धेरै यो सरकारमा बस्नेहरूले चाहिँ एक दुईजना फाटफुटे कालपोकेहरूलाई निकालेर त तिनीहरूलाई तपाईको के भन्छ प्रलोभनमा पारेर कसैलाई जागिर दिन्छ, के दिन्छ र त्यसलाई सप्रेस गर्नु खोज्छ। र त्यस्तो सप्रेस कामहरू पनि बहुत भयो। एलडी काजीको पाला पनि भयो, त्यस पछाडिको तपाईँको जति पनि आउने पाला जो चिफ मिनिस्टर भयो तिनीहरूले त्यसरी नै गरेको छ र त्यो चाहिँ हुन दिनु राम्रो होइन। र नेपाली अब्लिक गोर्खा भाषाको तपाईँको के अरे ग्याजेट आउट भइसकेपछि सजिलो भइहाल्यो। त्यहाँदेखि त के भन्छ नेपाली भाषा अब मान्यता पायो, चाहे नेपाली भाषाले होस् चाहे गोर्खा भाषाले होस् मान्यता पाइहाल्यो। त्यो दुईटामा एउटा केही छैन, एउटै अनुहारको एउटा ऊ एउटै सिक्काको दुई पार्ट हो तपाईँको गोर्खा अब्लिक नेपाली भाषा। हाम्रो त्यति बेलाको तपाईँको के अरे तपाईँको हाम्रो के भन्छ केसियर थियो, केसियरलाई हाम्रो मुरली, हाम्रो केसियरलाई तपाईँको ऊ बिजनेसम्यानै थियो हाम्रो केसियर।
मुरली
के पो त्यसको होइन त।
मुरलीधर
अनि उसलाई तपाईँको के भन्छ हाम्रो सिक्किमको मान्छेले के अरे खुब खिसी गर्थ्यो, तिमी त मधेसी भएर पनि नेपाली अब्लिक गोर्खाको कुरा पो गर्दो रहेछौ भनेर उसलाई तपाईँको भन्थ्यो। र उहाँले भन्थ्यो हेर्नुहोस् हाम्रो अनुहारमा नि यसरी देखाएर यो दुइटै अनुहार एउटै हो, तर यो यसले चाहिँ छुट्याएको छ दाहिने गाला र देब्रे गाला भनेर। हो त्यस्तै हो, नेपाली भाषा एउटै हो, गोर्खा भाषा पनि एउटै हो, तर छुट्याएको छ त्यो शब्दले गर्दाखेरि। हो त्यो शब्दले छुट्याउँदाखेरि चाहिँ नबिग्रोस् भनेर हामीले गोर्खा नेपाली अब्लिक गोर्खा भनेर भनेको हो, हाम्रो प्रेसिडेन्टले त्यो भनेको हो र त्यो रेजुलेसन पास भएको भनेर त्यस्तै सम्झाउनुहुन्थ्यो उहाँले पनि। र त्यही गरिकन हामीले नेपाली भाषालाई पनि मान्यता दियौँ। हामीले श्रेयको लागि हामीले गरेको थिएन। हाम्रो के भन्छ सदनमा, हाम्रो संसदमा दिलीप कुमार दिदीले जति नै उ गरे के अरे त्यहाँ मागको लागि अगाडि बढाए तापनि यो सब कुरोहरू नमिलेको भए त्यो माग कहिले पनि पुरा हुने थिएन। तर हामीले त्यो सबै देश र जातिको लागि चाहिँ हामीले गरेको हो, हामीले श्रेयको लागि गरेको होइन। तर अब यो कुरोहरू सबै हाम्रो आउँदो पिँढीले चाहिँ बुझ्दै लानुपर्छ, बुझ्दै लानेछ म त्यो आशा गरेको छु। किनभने गरिब भन्ने हनुमान पद पाउने ढेँडो भन्ने पनि त्यस्तो बहुत भएको छ यहाँनिर। मैले तपाईँको नर्थ इस्टमा मैले गाभेँ, म त्यति बेला न मिनिस्टर थिएँ न चिफ मिनिस्टर थिएँ, म त खालि तपाईँको कङ्ग्रेस आईको एउटा प्रेसिडेन्ट मात्रै थिएँ। र पनि नर्थ इस्टमा मैले तपाईँको गाभेँ वहाँनिर। त्यो त चिफ मिनिस्टरले पनि गर्नु नसक्ने काम हो त्यो, उसले बहुत खपी खानुपर्छ त्यस्तो कामको लागि। तर मैले गरेँ, तर मैले कहिले श्रेयको लागि अगाडि बढिनँ। अनि नेपाली भाषाको लागि पनि यो सबै कुरोहरू जुक्त नभएको भए कहिले नेपाली भाषाले मान्यता पाउने थिएन। अझै पनि म ठोकेर भन्छु, पाउने थिएन। यो सब जुरेपछि चाहिँ यताबाट तपाईँको हाम्रो के भन्छ त्रिपुराको रानीले पनि भित्र रूपमा बहुत खेलेको छ उसले पनि। हो त्यसो गर्दा यो सब भएर तपाईँको नेपाली भाषा पाएको हो। अनि कतिले तपाईँको हाम्रो के भन्छ स्वरूप उपाध्यायजीलाई पनि आसाममा तपाईँको भनेछ, तपाईँले बहुत गल्ती गर्यो नेपालीहरूले गोर्खा भाषा भनेर, उनीहरूलाई त्यो याद छैन। अब अहिले यो स्थिति आएको छ, नेपालको नेपाली शब्दले गर्दाखेरि र गोर्खा भाषाले गर्दाखेरि इन्डियाको नेपालीले चाहिँ के भन्ने, अब त्यो प्रश्न आइराखेको छ। आफूलाई के भन्ने, नेपाली भन्ने बित्तिकै नेपालको तपाईँको नागरिकता जडाउँछ, सिटिजन बुझाउँछ। हामी त नेपालको नागरिक त होइन, अहिले त हामी त इन्डियाको हो। इन्डियाको भइसकेपछि भारतीयले चाहिँ के भन्ने अनि यहाँको गोर्खाले चाहिँ के भन्ने? अब गोर्खा भन्दाखेरि गोर्खा त एउटा सानो तपाईँको डिस्ट्रिक्टको कुरा आउँछ। अनि गोर्खा शब्द चाहिँ अब ब्रिटिसहरूले तपाईँको के भन्छ मिलिट्रीमा भर्ती गराउनको लागि चाहिँ सजिलोको लागि चाहिँ गोर्खा लगाए। अब यो एउटा समस्या छ। यो चाहिँ सबै हाम्रो गोर्खा अब्लिक नेपाली दाजुभाइहरू बसेर एउटा समाधान गर्नुपर्छ। यो बहुत जटिल जटिल समस्या छ। त्यसकारण अब यो गरिसकेपछि अनि अब पहिला तपाईँको 90 जब मैले यहाँनिर हुलका हुल तपाईँको मधेसीहरू आउनु थाल्यो, अरू तपाईँको आउनु थाल्यो र नेपालबाटै पनि फेरि सङ्गुलै जन्मेको मान्छेहरू चाहिँ यहाँ आएर तपाईँको आफ्नो क्रियाकलाप चलाउनु थाल्यो। त्यो भएपछि चाहिँ मैले तपाईँको 1970 चाहिँ कट अफ इयर राख्नुपर्छ भनेर मैले सुरु गरेँ। त्यति बेला मान्छेहरूले भन्यो 70 होइन 75 राख्नुपर्छ भनेर तपाईँको भन्यो। त्यो चाहिँ मैले पछि बुझ्दाखेरि चाहिँ त्यो बिचमा जति आएर तपाईँको सघायो उनीहरूले वादा गरेको रहेछ, हाम्रो गभर्मेन्ट आएपछि चाहिँ हामी तिमीहरूको जम्मै यो के अरे कागजपत्रहरू बनाइदिन्छौँ, यहाँको तपाईँको डोमिसाइल बनाइदिन्छौँ भनेर तपाईँको वादा गरेको रहेछ। त्यो वादा पुरा गर्नुको लागि चाहिँ उनीहरूले 75को 70को बदली 75 राखौँ भन्ने तपाईँको उनीहरूले एकदम अगाडि बढाए। तर त्यो उनीहरूको त्यो वादा पुरा गर्नुको कारणले गर्दाखेरि चाहिँ सिक्किममा कति साह्रो जनसङ्ख्या बढेर गयो र त्यसले गर्दाखेरि अहिलेको हाम्रो पिँढीलाई कति साह्रो दुःख हुँदैछ त्यो उनीहरूले बुझेको छैन। र अब यो यस्तो अवस्था आएको छ। अब यो कुरै गर्दाखेरि चाहिँ हेर्नुहोस्, हाम्रो जनताले बुझ्नुपर्ने कुराहरू के छ भने म एउटा तपाईँको सत्य घटना म बताउँदैछु। यो बहुत कमलाई मात्रै याद छ यो कुरो, किन यो बहुत माथिको कुरो थियो। यो चाहिँ तल यो कुराहरू आउन सकेको थिएन, प्रचार प्रसारमा पनि आउन सकेको थिएन। यो जब तपाईँको लर्ड माउन्टबेटनले तपाईँको इन्डियाको सत्ता चाहिँ तपाईँको अब इन्डियाको सङ्घर्ष प्रेमीहरूलाई र जवाहरलाल नेहरू र के भन्छ महात्मा गान्धी यिनीहरू सबलाई तपाईँको गरेर अब सत्ता सुम्पिने बेला भयो इन्डियालाई हो। त्यो बेलामा लर्ड माउन्टबेटन चाहिँ 15 दिनको लागि चाहिँ गायब भएको छ दिल्लीबाट। त्यो गायब भएको चाहिँ उसको कोर ग्रुपको 3 जना 4 जना मान्छे बाहेक कसैलाई थाहा छैन। र त्यो ऊ के गर्यो भने त्यति बेला उताबाट सिधा बाटो थिएन काठमाडौँ जाने, ऊ तपाईँको डकोटामा, त्यति बेला डकोटा प्लेन मात्रै चल्थ्यो, डकोटामा तपाईँको यता आयो बागडोग्रा। बागडोग्रामा आएपछि तपाईँको घोडाबाट तपाईँको उहाँ गएको छ काठमाडौँ। काठमाडौँ गएर तपाईँको वहाँनिर सबै उस त्यहाँको राणाहरू त्यहाँको उनीहरूलाई तपाईँको भेटेर तपाईँको अब हामी जाँदैछौँ, अब हामी फर्किन्छौँ, ब्रिटिस सत्ता सुम्पिँदैछौँ, त्यसकारण सत्ता सुम्पिनुभन्दा पहिला चाहिँ तिमीहरूको जति भूभाग छ गङ्गादेखिको उत्तर जति इलाका छ त्यो सब जिम्मा लिनु, हामी दिइहाल्छौँ, तिमीहरूलाई फिर्ता दिइहाल्छौँ भनेर भन्यो। अनि त्यहाँदेखि त्यो भनेपछि चाहिँ अब कुराकानी भयो। अनि राणाहरूले त्यति बेला के भनेको छ भने सरकार, त्यति बेला महेन्द्र थियो, सरकार यो अब बाटो टाटो भइसकेको छ, यिनीहरू त ब्रिटिसको पालामा यिनीहरू सबले विद्या पनि लिइसकेको छ र जनसङ्ख्या पनि बेसी छ र त्यो गङ्गादेखि उत्तरको जो हिस्सा हाम्रो छ त्यो चाहिँ लिनु हुँदैन। अहिले अब हामी जति छौँ अहिले सानो छ जो छ ठिक छ, हामीलाई यो लिनु हुँदैन भनेर तपाईँको राजालाई रोक्यो। नभए महेन्द्र चाहिँ पक्षमा थियो। अनि त्यो गङ्गादेखि उत्तरको भूभागमा जति मान्छेहरू बसेको छ त्यसले चाहिँ हाम्रो राज उडाइहाल्छ भनेर भन्यो। र लर्ड माउन्टबेटनको उसमा चाहिँ त उनीहरू सहमत भएन, उनीहरू नलिने, अब जति छ त्यतिमै बस्ने भनेर तपाईँको कुरा गर्यो। सम्भवत त्यो बेलामा मलाई जहाँसम्म शङ्का लाग्छ, यहाँ सिक्किममा पनि त्यो कुरो भएको थियो, त्यो अफर आएको थियो, तिमीहरूको पुरानो सिक्किमहरू टक्क जिम्मा लिइहाल्नु, किनभने त्यो हाम्रो पुरानो सिक्किम चाहिँ तपाईँको अब पछाडि कतिवटा सन्धिले गर्दाखेरि पूर्णिया पश्चिममा थियो, तर त्यसलाई सरेर मेची आयो, तर पूर्वमा टिस्टै थियो, अनि उत्तरमा तपाईँको तिब्बत थियो, अनि दक्षिणमा चाहिँ बङ्गलादेशको बोर्डर थियो। त्यतिसम्म चाहिँ हाम्रो जमिन हो सिक्किमको, त्यो जिम्मा लिनुपर्छ, त्यो हाम्रो जमिन हो। मान्छेहरूले तपाईँको वहाँ लडाइँ गरेर, इजरायलतिर तपाईँ लडाइँ गरेर आफ्नो जमिनहरू हिसाब नभएको जमिनहरू पनि अर्काकोबाट खोज्छ भने हाम्रो चाहिँ भएको कुरा जमिनहरू पनि दिइराखेको छ। यो हाम्रो जनताले बुझ्नुपर्छ, हाम्रो सिक्किमको मान्छेले बुझ्नुपर्छ। मैले यो भन्नुको कारण चाहिँ के थियो, के छ भने त्यति बेला यदि त्यो राणाहरूले चाहिँ महेन्द्रलाई गुमराह नगरेको भए त्यो उत्तरदेखि गङ्गाको उत्तरको जति इलाका छ त्यो सब नेपालको हुने थियो र नेपालबाट तपाईँ कन्ट्रोल हुने थियो, नेपाल हुने थियो, त्यो बहुत ठुलो इलाका हुने थियो, देश हुने थियो नेपालको। तर त्यो राणाहरूको सङ्कीर्ण विचारले गर्दाखेरि त्यो छुटेर गयो। त्यो छुटेर गए तापनि लास्टमा त तपाईँको देश त गयो, राजा बसेन। अहिले हेर्नुहोस् त, अहिले अब कस्तो अवस्था छ। तराईमा तपाईँको बेग्लै छ, उता पश्चिमको कतिवटा भाग बेग्लै छ, पूर्वको भाग बेग्लै छ, उत्तरमा तपाईँको बेग्लै छ। त्यस्तो अवस्था आइराखेको छ र बहुत ठुलो हृदय लिनुपर्छ, ठुलो विचार लिनुपर्छ। र सिक्किममा पनि अहिले हेर्नुहोस् त, इन्फ्लक्सले गर्दाखेरि एक्ज्याक्ट त्यही स्थिति आइराखेको छ सिक्किममा पनि। अब पनि अहिलेको हाम्रो यो जनताले बुझेन र सरकारमा बस्नेहरूले बुझेन भने त्यही अवस्था आउँछ। जसरी टिबेटमा चाइनाहरूले टिबेटनहरूलाई खेद्यो, त्यहाँको टिबेटवासीहरूलाई र दलाई लामा पनि तपाईँको बाहिर आउनु पर्यो, त्यही अवस्था आउँदैछ, आइसकेको छ। लाल बजारमा हेर्नुहोस् अहिले कस्तो अवस्था छ, माथि एमजी मार्गमा हेर्नुहोस् के कस्तो अवस्था छ। त्यो सबै तपाईँको यो अवस्था देखाउन लागि यो चाइनाले गरेको कुरोहरू यिनीहरू सबै देख्नुपर्छ र बुझ्नुपर्छ। र एक दिन यो अवस्था आउँछ कि सिक्किमको जनताले चाहिँ तपाईँको आफूले बहुत ठुलो गल्ती गरेछौँ भनेर तपाईँको त्यो सोच्ने समय आएको छ। र अहिले हेर्नुहोस् त, भित्र मनले बिचराहरू हाम्रो यहाँको सिक्किमको जनताहरू मनभरि आँसु पारेर कहाँ बग्छ टिस्टा रङ्गीत भन्दै गीत गाउँछ। अहिले के गरोस्, जति बेला मैले तपाईँको आन्दोलन गरेको बेला, मैले साथ दिएको बेलामा त्यो मैले यो सिक्किम फर्काउनु पर्छ भनेर यी निश्चल हृदयले मैले काम गरेको बेलामा त्यो नगरेको, उनीहरूले साथ दिएको भए आज यो अवस्था आउने थिएन। म त तपाईँको दुई जिब्रे होइन, म जो हृदयले भन्छु त्यही म काम पनि गर्छु र रिजल्ट पनि देखाउँछु। मैले आन्दोलनमा रिजल्ट देखाएँ, पछि पनि म त्यसरी नै रिजल्ट देखाउने थिएँ। तर जनताले बुझेन, दुई जिब्रे नेताहरूसित कुरा गर्ने भयो, त्यसको पछाडि लाग्ने भयो। आज त्यसको अवस्था हेर्नुहोस् त, हाम्रो नेपाली समुदायहरूभित्रमा अरू त जे होस् यिनीहरू चाहिँ ब्याकवर्ड क्लास भए पनि भइहाल्छ, लु त्यही भए पनि मान्यता पाइहाल्छ अरे, तामाङ र लिम्बूको त ट्राइबल भइहाल्छ अरे, भोटिया लाप्चे त सुरक्षित छ, तर अरू जाति के छ? मैले त्यति बेला त्यो सल्युसन दिनु खोजेको थियो। त्यति बेला त्यो सल्युसनमा चाहिँ जम्मै हाम्रो दाजुभाइहरू पनि, एनबिसीहरू पनि होइन यो कुरो चाहिँ अशोक चोङले गरेको ठिक हो भनेर अगाडि बढिदिएको भए र त्यो नरबहादुर भण्डारीको उसमा त्यो जालसाजमा नपरेको भए आज सिक्किमको यो जम्मै एनबिसीहरू पनि ट्राइबल भइसक्ने थियो। मैले त्यो गरिसकेको थिएँ, किनभने म मिस्टर राव, पिभी नरसिंह रावसित मैले बहुत वर्ष गरेको, उसलाई प्रेसिडेन्ट हुनुमा पनि मैले बहुत योगदान दिएको, प्राइम मिनिस्टर बनाउनुमा पनि मैले योगदान दिएको र उसको तपाईँको सबै कुरो म बुझ्थेँ, मेरो पनि सबै कुरो बुझ्थ्यो।
त्यसकारण मलाई याद थियो कि यो म गरेरै छाड्छु, म गर्ने पनि थिएँ। आज यो अवस्था आउने थिएन। अब तपाईँको छेत्री बाहुनहरू आज खस हुनु परिराखेको छ, नयाँ उस्तोमा च्याप्टरमा जानु परिराखेको छ। किनभने छेत्री र बाहुन भनेर तपाईँको अरू स्टेटमा पनि छ, नेपाल इन्डियाको अरू स्टेटमा पनि छ, सेम गोत्र पनि त्यही मिल्छ, थर पनि मिल्छ, सब कुरो मिल्छ। भनेपछि अरूले त कसरी हुन्छ? त्यहाँ हुँदैन, त्यहाँ हुँदैन भने यहाँ पनि हुँदैन। किनभने यो 22वां स्टेट हो, केही गरे पनि यो त 22वां स्टेट हो। र अब यो सबै कुरोको लागि मन्थन गर्ने बेला भएको छ। त्यसकारण हाम्रो जनताले पनि बुझ्नुपर्छ, यो दुई धारे तलवार हुन्छ नि तपाईँको, हो त्यस्तो खालको तलवार बोक्ने र त्यस्तो खालको नीति लिने नेताहरूसित हाम्रो जनता पनि सतर्क रहनुपर्छ। र अब यो हाम्रो सिक्किमको नेपालीहरूलाई अब नेपाली शब्द हुने बित्तिकै त यो राष्ट्रिय भाव, नेपालको राष्ट्रियता बोक्छ। अब यसको लागि बहुत ठुलो एउटा समस्या छ। र अब यो शब्दले गर्दा र अहिलेको त्यहाँको त्यो हाम्रो न्यायालयमा बस्ने जजहरूले पनि विस्तृत रूपमा इतिहासहरू नबुझेकोले गर्दाखेरि हामीले इमिग्रान्ट इमिग्रान्ट भन्छ, तर त्यो वास्तवमा हामी इमिग्रान्ट होइन। र यो इमिग्रान्टको बारेमा चाहिँ र 1973को आन्दोलनमा चाहिँ हाम्रो पीके सरले, पीके प्रधान सरले चाहिँ राजा बचाउनुको लागि बहुत ठुलो भूमिका निभाउनु भएको छ। त्यो उसलाई पनि याद छैन होला। यसको खुलासा चाहिँ म अर्को एपिसोडमा म गर्नेछु। नेपालबाट अनि लर्ड माउन्टबेटनको के भन्छ सजेसनलाई नमानिकन हाम्रो ऊ फर्किनु पर्दाखेरि चाहिँ ऊ फर्क्यो, 15 दिनमा ऊ फर्क्यो। फर्केर तपाईँको दिल्ली जब पुग्यो, दिल्ली पुग्दाखेरि उसको त्यो 3-4 जना उसको कोर ग्रुपको मान्छेले सोधेको छ, कस्तो भयो त तपाईँको यात्रा भनेर सोद्धाखेरि उसले भनेको छ त्यति बेला, म जाँदाखेरि घोडामा चढेर गएँ, तर अहिले फर्किँदा चाहिँ म गधामा चढेर आएको छु भनेर जवाब दिएको छ। त्यसको मतलब कति ठुलो छ होला त्यो तपाईँहरूले बुझ्नुहोस्। र त्यसरी जवाब दिएको छ, म जाँदा घोडामा चढेर गएँ काठमाडौँ, तर फर्किँदाखेरि चाहिँ म गधामा चढेर आएँ। भनेपछि गोर्खा त्यो नेपालको मान्छेहरू चाहिँ गधाइ थिएछ भन्ने चाहिँ उहाँले इङ्गित गर्नुभएको थियो। ठुलो मान्छेको चाहिँ डाइरेक्ट हुँदैन, इन्डाइरेक्ट मात्रै हुन्छ, तर त्यो इन्डाइरेक्ट वर्डमा चाहिँ बहुत बुझ्नुपर्छ। र यो इन्डाइरेक्ट वर्डको कुरा चाहिँ म फेरि मेरो र लास्टमा 79मा जब नरबहादुर भण्डारीले सिक्किमलाई रेजिस्ट्रेसन दिइसकेपछि एकपल्ट मेरो छोटो भेट भएको छ हाम्रो छोग्यालसित। त्यो उसमा मैले के सोधेको थिएँ र उसले के जवाब दिएको छ त्यो म बताउने छु पछि।
र दर्शकवृन्द, आजको यो थर्ड एपिसोड पनि तपाईहरुलाई रोचक लाग्यो होला भनेर हामीले आशा राखेका छौँ। हामी विभिन्न व्यक्तित्वहरूको इन्टरभ्यू हजुरहरूको सामु ल्याउँदैछौँ। कति इतिहासहरूको आफ्नो पाटोहरू जुन चाहिँ लुकेका छन् ती तपाईको सामुमा समक्षमा ल्याउने यो हाम्रो कोसिस हो। हरेक पक्षका हरेक पाटो हामीले तपाईहरुको सामुमा ल्याउने कोसिस गर्ने नै छौँ। धेरैवटा कुराहरू हुन्छ जुन चाहिँ इतिहासमा लुकेर बसेको हुन्छ र पछि गएर निस्किँदा फेरि त्यसले धेरै नयाँ मोडहरू लिने सम्भावनाहरू पनि हुन्छ, तर त्यसै सम्भावनाले फेरि नयाँ सृजना पनि हुने सम्भावना बढ्दछ। र हामी अन्य पाटोहरू र अन्य पक्षहरू पनि अशोक चङ सरको इन्टरभ्यूको बादमा लिने नै छौँ। धेरैवटा इन्टरभ्युजहरूमा हामीलाई सजेसन्स पनि आएको छ र हामी लिने पनि छौँ। जोडेर बस्नुहोला नर्थ इस्ट वेबसाइटसँग। म ललित दाहाल।